18 गते तपाईहरुलाई यहीँ राखेर पोलिटिक कसाएर अनि मैले आफ्ना केही कुराहरू राखेर तपाईलाई फिल्डमा पठाएको थिएँ र के भनेको थिएँ भन्दा तपाईहरुको काँधमा देशले विश्वास गरेर महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। तपाईहरु हाम्रो प्रहरी, नेपाल प्रहरी, नेपाल प्रहरीको पनि प्रहरी निर्वाचन प्रहरी, हाम्रो प्रहरी नेपाल प्रहरी, नेपाल प्रहरीको पनि प्रहरी निर्वाचन प्रहरी भनेको हाम्रो पनि प्रहरी तपाईहरु हुनुभयो। यो चुनावभरि 40 दिनसम्म प्रहरीको सुरक्षा गर्ने, कार्यालयको सुरक्षा गर्ने, बुथको सुरक्षा गर्ने, प्रहरी सँगसँगै हिँड्ने एउटा सारथीको हिसाबले तपाईहरु खटिनुभयो। अहिले हाम्रो टोली कमान्डर रमा गौतम बहिनीले यति मिठोसँग भन्नुभएको छ, आफ्नो अनुभवहरू राख्नुभयो, सुनाउनु भयो, मलाई असाध्यै खुसी लाग्यो। तपाईहरु वास्तवमा मैले भनेको थिएँ नि, देखे जस्तो छैन जीवन भन्छ नि, हैन? छ त? छैन नि। भोगे जस्तो पनि छैन, देखे जस्तो पनि छैन, सबै कुराहरू फरक छ। जुन कुरा बाहिरबाट हेर्दा सुन्दर लाग्छ त्यही कुरा भए पछाडि अनि त्यसलाई थाहा हुन्छ कति सुन्दर छ कि गाह्रो छ कि अप्ठ्यारो छ कि भने पछाडि तपाईहरुले यो 40 दिनमा म त तपाईहरु त सबै नेपालकै खटिएको निर्वाचन प्रहरीमा सबैभन्दा भाग्यमानी प्रहरी निर्वाचन प्रहरी भनेको ललितपुर प्रहरी परिसर मातहतमा खटिने निर्वाचन प्रहरीहरू हो भन्छु। सबैभन्दा भाग्यमानी। तपाईहरुले सोध्नु होला तपाईहरुको साथीहरू अरूहरूलाई पनि, खटिएकोहरूलाई, हामीले त तपाईहरुलाई एकदमै माया गरेर जतनले खटाएका छौँ, हो कि होइन? किन भन्दाखेरि यहाँ आइसके पछाडि जुन 40 दिनको पिरियड हो तपाईहरुले यहाँ सेवा गर्ने, राज्यलाई अप्ठ्यारो परेको बेलामा, आवश्यकता परेको बेलामा तपाईहरुले आफ्नो सबै कुरा छोडेर एउटा प्रक्रियामा समावेश हुनुभयो। डे वानदेखि जाँच दिने, दौडिने, उफ्रने, लड्ने सबै कामहरू तपाईहरुले गर्नुभयो। 10 दिनसम्म अथक मेहनत गरेर तालिम लिनुभयो तपाईहरुले। त्यो तालिम वास्तवमै गाह्रो चाहिँ छ, एक दिनको लागि रमाइलो छ अनि 10 दिनको लागि गाह्रै छ, हैन? किन भन्दा त्यो हाम्रो म्यान्डेट हो, गराउनै पर्छ, तपाईहरुलाई अनुशासनको दायरामा ल्याउनै पर्छ। त्यसले गर्दाखेरि तपाईहरुले त्यो तालिम सम्पन्न गर्नुभयो। तालिम सम्पन्न गरिसकेपछि प्रहरीसँगै चोक चोकमा खटिएर लट्ठी जसले कानुनको उल्लङ्घन गर्छ, नगरेको भनेको काम गर्छ, त्यसलाई तह लगाउनको लागि, नियन्त्रणको लागि, घुँडामुनि ठोक्नको लागि नेपाल सरकारले त एउटा कानुन कार्यान्वयन गराउने डन्डा दिएको थियो, तपाईलाई लाठी दिएको थियो। त्यो लाठीको प्रयोग भयो भएन? पाइएन प्रयोग गर्न है। त्यो लाठी सहित तपाईहरु चोक चोकमा खटिएर यति मजाले इन्जोय गरेर ड्युटी गर्नुभयो नि, र निर्वाचनको दिनमा बुथमा खटिएर आफूलाई दिएको जिम्मेवारी तपाईहरुले जसरी सम्पन्न गर्नुभयो, तपाईहरु सबै बधाईको पात्र हुनुहुन्छ। मैले डे वानमा भनेको थिएँ, तपाईहरुले आफूले आफूलाई गर्व गर्ने दिन हो आज भनेको। किन भन्दा नेपाल सरकारले, निर्वाचन आयोगले जुन म्यान्डेट दिएर, नेपाल प्रहरीले तपाईहरुलाई नियुक्ति दिएर जसरी फिल्डमा खटाएको थियो र तपाईहरुले खटाएको जिम्मेवारी निर्धक्कताका साथ काहीँ पनि क्वेसन मार्क नहुने गरिकन तपाईले पुरा गर्नुभयो, निर्वाचन सम्पन्न भयो। कुनै पनि क्वेसन मार्क नभइकन निर्वाचन जुन हामीलाई म्यान्डेट दिएको थियो निर्वाचन सम्पन्न गराउनको लागि, सुरक्षाको जिम्मेवारी दिएको थियो, त्यो म्यान्डेट हामीले पुरा गर्न सक्यौँ। त्यसको लागि तपाईहरू सबै बधाईको पात्र हुनुहुन्छ। आफूले आफैलाई राज्यको सेवा गर्न पाएकोमा, यत्रो ठुलो निर्वाचन सम्पन्न गर्न पाएकोमा, कुनै पनि समस्या बिना निर्वाचन सम्पन्न गर्न पाएकोमा तपाईहरूले आफूले आफूलाई बिग क्ल्याप गर्नुहोस्, एक फेर ताली बजाउनुहोस्, गर्व गर्नुहोस्। मलाई राज्यले दिएको जिम्मेवारी एकदमै मैले सफलताका साथ पुरा गर्न सकेँ, त्यसमा म गर्व गर्छु भन्नुहोस्। किन भन्दा पछिसम्म पनि तपाईँले के फिल गर्नुहुन्छ भन्दाखेरि मैले 2082 को प्रतिनिधि सभाको जुन निर्वाचन राज्यले मलाई जिम्मेवारी निर्वाचन प्रहरीको हिसाबले तोकेको थियो, त्यो निर्वाचन म जहाँ ड्युटी खटिएको थिएँ त्यहाँ मजाले त्यो काम सम्पन्न गरेर अबिर र टीका लगाएर अनि एउटा प्रमाणपत्र तपाईँहरूलाई दिएका छौँ हामीले। त्यो प्रमाणपत्र सहित मैले बिदाई भएको अवस्था हो र गर्वका साथ तपाईँ रहेसम्म तपाईँले आफूलाई के भन्नुहुन्छ, सर म पनि म्यादी प्रहरी भए निर्वाचन प्रहरी भएर सेवा गरेका थिएँ। कति दिन? 40 दिन सेवा गरेका थिएँ। अनि तपाईँप्रति हाम्रो पनि अपनत्व हुन्छ, माया हुन्छ, सद्भाव हुन्छ, सहयोग हुन्छ। किन भन्दा मैले अहिले भने हाम्रो प्रहरी नेपाल प्रहरी, नेपाल प्रहरीको पनि प्रहरी निर्वाचन प्रहरी। चानचुने हो त? चानचुने हो? नेपाल प्रहरीको पनि प्रहरी निर्वाचन प्रहरी, हाम्रो प्रहरी नेपाल प्रहरी, नेपाल प्रहरीको पनि प्रहरी निर्वाचन प्रहरी। भने पछाडि यस्तो अमूल्य समय तपाईँहरूले नेपाल प्रहरीलाई दिनुभयो, नेपाल सरकारलाई दिनुभयो, फिल्डमा खटिनुभयो र सबैलाई कुनै पनि, मैले भनेको थिएँ डे वानमै, तपाईँहरूलाई कुनै पनि समस्या नआउने गरेर हामीले ड्युटी म्यानेज गर्छौँ। कोही अब डाँडाकाँडामा कुन्जोसम पर्ला अथवा चाहिँ आसराङ पर्ला, कोही यहीँ पुल्चोक पर्ला अथवा कोही पर्ला, जहाँ परे पनि खुसी साथ ड्युटी गर्नुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय गर्नुहोस् भनेको थिएँ। तपाईँहरू सबैले इन्जोय गर्नुभयो, खुसी साथ ड्युटी गर्नुभयो, आफूलाई दिएको जिम्मेवारी पुरा गर्नुभयो। आज जिम्मेवारी पुरा गरेर तपाईँहरू बधाईको पात्र हुँदै निधारमा रातो टिका लगाएर एउटा 40 दिनको महत्त्वपूर्ण सर्टिफिकेट हो यो, एउटा कागजको खोस्टा होइन यो। तपाईँले जुन जिम्मेवारी 40 दिनसम्म राज्यको सेवा गर्नुभएको थियो, त्यो जिम्मेवारी गरे बापत, सम्पन्न गरे बापत तपाईँले प्राप्त गर्नुभएको सर्टिफिकेट हो त्यो। तपाईँलाई सर्टिफाइड गरेको हामीले तपाईँहरूलाई 40 दिनसम्म तपाईँले नेपाल सरकारलाई निर्वाचन गर्न सुसम्पन्न गर्नको लागि नेपाल प्रहरीलाई गरेको योगदानको कदर स्वरूप हामीले तपाईँहरूलाई यो निर्वाचन प्रहरी सेवा प्रमाणपत्र दिएका छौँ। यसले तपाईँलाई जिन्दगीका कालखण्डहरूमा सहयोग गर्छ, विभिन्न चाहिँ ठाउँहरूमा यसले तपाईँलाई सहयोग गर्छ, हेल्प गर्छ। भने पछाडि म तपाईँहरूलाई के पनि रिक्वेस्ट गर्छु भन्दाखेरि तपाईँहरू जो योग्यता पुगेको छ, उमेर बाँकी छ, तपाईँहरू नेपाल प्रहरीमा आउनुहोस्, तपाईँहरूलाई स्वागत गर्छौँ हामी। आफ्नो योग्यता अनुसारका दर्जामा तपाईँहरूले चाहिँ फर्म खोलेर ड्यु प्रोसेसमा गएर तपाईँहरूले कम्पिटिसन गर्नुभयो भने तपाईँहरू पनि नेपाल प्रहरीको थायी सदस्य बन्न सक्नुहुन्छ। यो पवित्र सङ्गठन हो, यो पवित्र सङ्गठन हो। यो सङ्गठनमा दुःख, गाह्रो, अप्ठ्यारो, च्यालेन्ज सबै सहेर हामी रात दिन नागरिकको लागि, जनताको लागि निन्द्रा, भोक, प्यास, घाम, पानी, जाडो नभनिकन रात दिन फिल्डमा खटिन्छौँ। बाहिरबाट हेर्दाखेरि एकछिनलाई होला, एकछिन देखिएको होला, तर सधैँभरि त्यो काम गर्नको लागि कति च्यालेन्जिङ छ, कति गाह्रो छ। 40 दिनमा त त्यो फिल भयो भने तपाईँहरूले सँगसँगै प्रहरीसँगै बसेर काम गर्दाखेरि केही न केहीसम्म तपाईँहरूले प्रहरीका दुःख, समस्या, अप्ठ्यारा, खट्नुपर्ने बाध्यता, टाइममा खाना खान नपाउने, तुरुन्तै कुद्नुपर्ने, उभिएर बस्नुपर्ने, आँखा नझिम्काइकन ड्युटी गर्नुपर्ने, मोबाइल चलाउन नपाउने, गाडीमा कुद्नुपर्ने, कुद्ने गाडीमा बस्ने ठाउँ छैन, समस्याहरू तपाईँले देख्नुभयो नि त। त्यसका बावजुद पनि नेपाल प्रहरीले राज्यको नेपालमा शान्ति सुरक्षा अमन चैन कायम राख्नको लागि दिलो ज्यान दिएर काम गरेको छ। त्यसैको प्रतिफल अहिलेको निर्वाचन 2082 प्रतिनिधि सभाको निर्वाचन कसरी भयो रे? शान्तपूर्वक, कुनै पनि बाधा व्यवधान नभइकन सुसम्पन्न हामीले गर्न सक्यौँ। त्यसको लागि यसरी खटिनुभएका सम्पूर्ण निर्वाचन प्रहरीमा खटिनुभएका भाइ बहिनीहरूलाई जिल्ला प्रहरी परिषद ललितपुर, नेपाल सरकार, नेपाल प्रहरीको तर्फबाट मुरी मुरी एकदमै धेरै बधाई दिन चाहन्छु। तपाईँहरूको आगामी जीवन एकदमै सुखमय होस्, सफल होस्, तपाईँहरूले सोचेका कुराहरू पुगोस् र एउटा सोचेर मात्रै पुग्दैन, त्यो कुरा पुग्नको लागि चाहिँ के चाहिन्छ? दुईवटा कुरा चाहिन्छ, एउटा अनुशासन चाहिन्छ, अर्को मेहनत चाहिन्छ। अनुशासन र मेहनत र धैर्यता भयो भने तपाईँहरूले जहाँ जे सोच्नु भएको छ त्यो कुरा पुग्छ, पुर्याउनुहुन्छ। त्यो कामनाको चाहिँ साथ म तपाईँहरूलाई आज यो प्रमाणपत्र र टीकासहित बिदाई गर्न गइरहेको छु। यो बिदाई होइन, तपाईँ हामी पुनः फेरि के हुनसक्छ त, भेट हुनसक्छ, भेटघाट हुनसक्छ। तपाईँहरूको सुख दुःखमा प्रहरी साथी बन्न सक्छ। तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा तपाईँले कल गर्न सक्नुहुन्छ, म त्यो बेलाको निर्वाचन प्रहरी खटिएको थिएँ, मलाई यस्तो समस्या पर्यो, केही हेल्प हुन्छ कि भनेर। किन भन्दा सधैँ अप्ठ्यारोमा पर्दा, दुःखमा पर्दा, गाह्रो पर्दा, चाहिँ डर लाग्दा सबभन्दा पहिला हामीले कसलाई सम्झन्छौँ? प्रहरीलाई सम्झन्छौँ। अप्ठ्यारो पर्यो, दुःख पर्यो, गाह्रो भयो, एक्सिडेन्ट भयो, समस्या आयो, चोर आयो, लफङ्गा आयो, लुटेरा आयो, बाटोमा हिँड्नु पर्यो, अँधेरोमा झस्किने बेलामा छुस्स प्रहरी आयो भने आहा भगवान आयो अगाडि जस्तो फिल हुन्छ। त्यसैले गर्दा सुख दुःखको साथी प्रहरी नेपाल प्रहरी भएको हुनाले तपाईँहरूको पनि आगामी दिनमा सुख दुःखमा नेपाल प्रहरी तपाईँहरू सँगसँगै तपाईँहरूलाई सहयोग गर्नको लागि हामी तयार हुन्छौँ। तपाईँहरूले हामीलाई सम्झिनुहोला र यो 40 दिनसँगको तपाईँहरूको बसाइलाई एकदमै कुनै पनि समस्या बिना तपाईँहरूले आफ्नो जब जिम्मेवारी, आफ्नो जब कम्प्लिट गरेर जानुभएकोमा सम्पूर्ण निर्वाचन प्रहरीमा खटिनुभएका भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद, बधाई र तपाईँहरूको आगामी कार्यकाल, आगामी दिनहरू, आगामी चाहिँ तपाईँहरूको जीवन एकदमै सुखमय होस्, स्वस्थ होस् र सफल होस् भन्ने कामना गर्दै म बिदा हुन चाहन्छु। तपाईँहरूलाई पुनः एकदमै तालीबाट स्वागत गरेर अनि बिदाई पनि गर्न चाहन्छु। धन्यवाद।
मेरो परिचय भन्नुपर्दा मेरो नाम रमा गौतम र यहाँ निर्वाचन प्रहरीमा आएको क्रममा मेरो एउटा नयाँ परिचय, मतलब नयाँ मेरो नाम आएको छ। सबैले मेरो नाम भनेर चिन्नुहुन्न होला, सायद रमा गौतम कमले नै चिन्नुहुन्छ। मलाई चाहिँ टोली कमान्डर भनेर चिन्ने गर्नुभएको छ। टोली कमान्डर हुनको लागि तिमी सक्षम छौ भनेर मलाई रोज्नु भएको मेरो गुरुबा गुरुआमालाई म एकदमै आभार टक्राउन चाहन्छु। थाहा छैन म यहाँ आएर हजुरहरूको अगाडि बोल्नको लागि सक्षम छु छैन, मलाई त केही पनि थाहा छैन, तर आफ्नो दुई शब्द राख्न दिनुभएकोमा म एकदमै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। मैले सुरुको दिन यहाँ फर्म भर्न आउने दिन मैले सोचेको थिएन कि म दोस्रो दिन पनि आउँछु होला भनेर, तर मलाई दोस्रो दिन आउनको लागि उहाँहरू जति पनि हामीसँग लागि पर्नुभएको थियो, गुरुबाहरू गुरुआमाहरू, उहाँहरूले तिमीले केही गर्नुपर्छ, तिमी आफ्नो देशको लागि केही थोरै भए पनि योगदान दिन सक्षम छौ भनेर उहाँहरूले मलाई त्यही भएर नै मलाई रोज्नुभयो होला। त्यही भएर नै म लिखितसम्म पुगेँ, मैले आफ्नो फिजिकल एटेन्ड गरेँ, सबै कुरामा म सक्षम भएर नै म आज हजुरहरूको सामु उभिएको छु। सायद यो क्रममा मेरो केही गल्ती छ, मैले केही गल्ती गरेँ, चाहँदा नचाहँदै पनि मेरो तर्फबाट केही गल्ती भएको छ भने मेरो सम्पूर्ण गुरुबाहरू, रेस्पेक्टेड सरहरू, डिएसपी सरहरू, एसएसपी सरहरूलाई म एकदमै हृदयदेखि नै सरी भन्न चाहन्छु। चाहँदा चाहँदै नचाहँदा नचाहँदै नै गल्ती भएको छ भने माफी गरिदिनु होला। र मलाई यहाँ अहिले के भन्नु मन छ भने भन्नुपर्ने त केही पनि छैन, सबैलाई आफ्नो धारणा बेग्लै बेग्लै हुन्छ। तर मेरो धारणा चाहिँ के भयो भने मैले सोचेको थिएन कि म पनि कहिले देशको लागि सानो भए पनि मेरो योगदान हुनसक्छ भनेर। बाहिरबाट हेर्न जति सजिलो छ यो रहेनछ सजिलो, सायद सबैजनाले मेरो यो कुरामा सहमति दिनुहुन्छ होला। जति पनि हामीले हेरेर जति पनि आफ्नो ड्युटीमा लागि पर्नुहुन्थ्यो गुरुबाहरू, डिएसपीहरू, एसएसपीहरू, जति पनि माननीय सरहरू हुनुहुन्छ, उहाँहरूलाई देखेर हामीलाई लाग्थ्यो कि के नै हो र, पुलिस नै त हो नि, उहाँहरू पनि हामी जस्तै व्यक्ति त हुनुहुन्छ नि। तर होइन रहेछ, धेरै परिश्रम हामीले यो 10 दिन गरेको यो जति पनि ट्रेनिङ गराउनु भयो, सायद एक दिनमै आउँदाखेरि दुई दिन अर्को दिन आउँदिनँ भनेर सोचिसक्नु भएको थियो होला। तर मलाई चाहिँ दिनदिनै हरेक दिन ट्रेनिङमा आउनको लागि के कुराले इच्छुक गर्थ्यो भने, के कुराले मलाई प्रेरणा दिन्थ्यो भने, जति पनि गुरुबा गुरुआमाहरू एज अ फ्रेन्ड यति फेमिलर हुनुहुन्थ्यो, यति उहाँहरूले मलाई यति यो फ्यामिलीको जस्तो वे गरिदिनु भयो। म आफूले आफूलाई यति प्रोटेक्टिभ सोच्थेँ। मलाई के हुन्थ्यो भने घर पुग्नका साथ भोलि बिहान 10 बजे कतिखेर पुग्छ र म जावला खेलको ग्राउन्डमा पुगौँ। त्यो सबै भइसकेर पनि दिउँसभरि गरेको हामीले त्यो दुखाइ, त्यो घाम धुलो केही पनि नभनिकन अन्तिममा जुन गर्नुहुन्थ्यो आधी घन्टाको त्यो रमाइलो, त्यो सोचेर नै दिउँसभरि त्यो तालिम गर्न एकदमै खुसी लाग्थ्यो। कसैले पनि हामीलाई त्यो इन्सिक्योर फिल गराउनु भएन कि ल तिमीहरू केटी हो, तिमीहरू केटा हो, तिमीहरू भिन्नता हुनुपर्छ। त्यो एकदमै सरल एकदम सरल सबैलाई। अब भन्न त भन्छ लेडिज फर्स्ट, महिलालाई प्राथमिकता दिनुपर्छ। तर मैले एउटा कुरा बुझेँ कि हजुरहरूको फौजीमा, फौजी नै भन्नुहुन्छ होला हजुरहरूले, हजुरहरूकोमा चाहिँ मैले के बुझेँ भने महिला र पुरुष समान हो। हजुरहरूकोमा चाहिँ महिला र पुरुष समान हुँदो रहेछ, तर उहाँहरूले गर्ने व्यवहार हामीलाई तँ पनि नभनिकन हजुर तपाईँ भनेर एकदमै इज्जतको साथ, एकदमै मायाको साथ हामीलाई यो 45 दिन कतिखेर हाम्रो समाप्त भयो भन्ने नै थाहा भएन। र हेर्दा हेर्दै आज बिदाईको लागि म एउटा स्पिच दिन सक्छु पनि मैले सोचेको थिएन। यसका लागि म सक्षम छु भनेर जति पनि मान्छेले, जति पनि मेरो डिएसपी सर, गुरुबाहरू सबैले त्यसको लागि मलाई तिमी गर्न सक्छौ भनेर भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म अब केही पनि बोल्न चाहन्न, यहाँ हामी थुप्रैजना छौँ, थुप्रैको अलग अलग सोच होला, अलग अलग त्यो पर्सपेक्टिभ होला, बोल्ने उहाँहरूलाई अलग अलग मान्छेलाई अलग अलग नै लाग्यो होला, तर मलाई, म एज अ पर्सन मलाई अगाडि आएर बोल्न दिनुभएकोमा चाहिँ मलाई एकदमै खुसी लाग्यो। मैले डिसिप्लिन के हो, डिसिप्लिनको मेन मतलब डिसिप्लिन कसरी हुनुपर्छ र डिसिप्लिन भयो भने के हुन्छ आगामी जीवनहरूमा पनि भन्ने सायद होइन, म यो नै भन्छु कि म यहीँ आएर सिकेँ। सायद हामीले डिसिप्लिन भनेर बुझ्थ्यौँ होला, तर डिसिप्लिनको हामीलाई मतलब थाहा थिएन। तर उहाँहरूले गरेको सबै जति पनि हामीलाई सिकाउनु भयो, डिसिप्लिन स्टार्टिङदेखि नै हामीलाई डिसिप्लिनमा हुनुपर्छ, अनुशासित हुनुपर्छ भनेर सिकाउनु भयो। म एकदमै आभार छु। यो 40 दिन र 45 दिन जति पनि हामीहरू हजुरहरूसँग जुट्यौँ, यसको चाहिँ मेरो, म चाहिँ के भन्छु भने यो मेरो जिन्दगीको सुरुवात हो र हजुरहरूले मेरो सुरुवातको लागि धेरै सहयोग दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। अब म यहाँभन्दा बढी केही भन्न चाहिनँ र मलाई भन्न पनि आउँदैन, म यति फर्मल हुने मान्छे होइन। तैपनि अन्तिममा म के भन्न चाहन्छु भने सम्पूर्ण निर्वाचन प्रहरीको तर्फबाट यो अवसरमा जुट्नुभएको सम्पूर्ण जति पनि हामी सँगसँगै सुरुको दिनबाट नै लाग्नु भएको थियो, जति पनि हामीले दिन रात नभनिकन हाम्रो लागि जति पनि खट्नु भएको थियो गुरुबाहरू, डिएसपी सरहरू, एसएसपी सरहरू, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। र अन्तिममा म के भन्न चाहन्छु भने जति पनि हाम्रो लागि खटिनु भएको थियो गुरुबा गुरुआमाहरू, उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद दिँदै म आगामी दिनहरूमा पनि केही सेवा गर्ने अवसर दिनुभयो भने अवश्य गर्नेछु भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र सबैजनालाई जय नेपाल, धन्यवाद।